नमस्ते साथीहरू, आज म फेरि उपस्थित भएको छु तपाईहरुको माझ एउटा नयाँ भिडियो लिएर। आज हामी नेपालको इतिहासको बारेमा चर्चा गर्नेछौँ। नेपालको इतिहासका विभिन्न पक्षहरू र नेपालका इतिहासका तथ्यहरूको बारेमा हामीले छलफल गर्नेछौँ वा चर्चा गर्नेछौँ। र त्यो चर्चा सुरु गर्नुभन्दा पहिला यदि तपाईले हाम्रो यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज यसलाई सब्सक्राइब गर्नुहोला र साथै बेल आइकनलाई पनि थिच्नुहोला ताकि यस्तै हामीले कुनै नयाँ भिडियो अपलोड गऱ्यौँ भने तपाईलाई तुरन्त यसको बारेमा जानकारी होस्। अब हामी आफ्नो टपिकतिर लाग्छौँ। आफ्नो टपिकतिर लाग्छौँ। अब नेपालको इतिहास हेर्दाखेरि नेपालको इतिहासमा सबैभन्दा पहिला नेपाल नामको उत्पत्तिको बारेमा हामीले चर्चा गर्नुपर्छ। नेपालको नाम नेपाल किन हुन गयो यसको बारेमा हामीले अलिकति चर्चा गर्छौँ। त नेपालको नाम नेपाल हुनुको कारण के? त नेपालको नाम नेपाल हुनुको विभिन्न कारणहरू रहेका छन्, विभिन्न कथाहरू रहेका छन् र विभिन्न भाषागत आधारहरू रहेका छन्। कथा र भाषाहरूको आधारमा नेपालको नाम नेपाल कायम गरिएको छ। जस्तो हामीले भन्न सक्छौँ कि काठमाडौँ उपत्यकामा सबभन्दा पहिला नागवंशका व्यक्तिहरू बसोबास गर्थे र नागवंशका मानिसहरूले बसोबास गरिरहँदाखेरि टेकु दोभानमा एकजना ने भन्ने मुनि बस्थे र ने भन्ने मुनि बस्दाखेरि ने भन्ने ऋषिले नै त्यहाँ बसोबास गर्ने नागवंशका व्यक्तिहरूको पालन पोषण गरेका थिए र उन नेद्वारा पालन पोषण गरिएको हुनाले त्यस ठाउँको नाम नेपाल हुन गयो। ने ऋषिको नामबाट उनले पालन पोषण गरेको हुनाले नेपाल हुन गयो। एउटा कथा यसरी भन्छ। यसपछि यस्तै नेपाल नाम हुनुको विभिन्न भाषागत आधारहरू रहेका छन्। अब जस्तै भाषागत आधारमा हेर्नु हो भने भाषागत आधारमा सबभन्दा पहिला हामी नेवारी भाषामा हेर्छौँ। नेवार जातिहरूले काठमाडौँको मूल बासिन्दा भनेर चिनिन्छ र त्यहाँ बसोबास गर्ने सबभन्दा पुरानो जनजातिको रूपमा पनि मानिन्छ। र नेवारी भाषामा नेपाललाई नेपाल नभनिकन नेपा मात्र भनिन्थ्यो र नेपाको अर्थ हुन्छ, नेको अर्थ मध्य र पाको अर्थ देश हुन्छ। त त्यो बेला चारैतिरबाट पहाडले घेरिएको पहाडको मध्यमा रहेको देशलाई नेपाल भनिन्थ्यो र पछि समय बित्दै जाँदाखेरि त्यसमा ल थपेर नेपाल बन्न गयो। त नेवारी भाषामा नेपाललाई नेपा भनिन्थ्यो, जुन चाहिँ पछि नेपाल हुन गयो। त्यस्तै तिब्बती भाषामा हेर्नुहुन्छ भने तिब्बती भाषामा नेपालको अर्थ हुन्छ, नेको अर्थ घर र पालको अर्थ हुन्छ उन। प्राचीन समयमा काठमाडौँ उपत्यकामा धेरै भेडाहरू रहेको हुनाले त्यहाँ उन उत्पादन बढी हुन्थ्यो र उन उत्पादन भएर तिब्बततिर एक्सपोर्ट निर्यात हुने भएको हुनाले त्यहाँको मानिसहरूले यहाँ धेरै उन रहेको छ र यहाँ धेरै उन उत्पादन हुँदो रहेछ भन्ने कुरा बुझे र उनीहरूले यो उनकै घर रहेको छ भनेर के हो त माने। र त्यही भएर तिब्बती भाषामा नेपालको अर्थ हुन्छ उनको घर। ने भनेको उन, ने भनेको उन र पाल भनेको घर। अनि त्यस भएर उनीहरूले के हो त उनको घर भनेर चिने। त्यस्तै किराती भाषा छ। किराती भाषामा पनि नेपालको अर्थ जुन छ वा नेपालको नाम जुन छ यसलाई पनि नेवारी भाषा जस्तै नेपा मात्र भन्थ्यो। नेको अर्थ मध्य र पा भनेको देश, मध्य देश भनेर भनिन्थ्यो। र त्यस्तै लिम्बू भाषामा नेपाल भनेको पुण्यभूमि, पवित्र गुफा, मन्दिर मन्दिर भएको ठाउँ भनेर चिनिन्थ्यो। त यी हुन् यो नेपालको नाम नेपाल हुनुको केही कारणहरू। अब यसपछि यस्तै कुरा गर्ने हो भने नेपालको नाम जुन नेपाल रहेको छ यो सधैँ नेपालको नाम नेपाल रहेको छैन। त्यस्तै विभिन्न धर्म ग्रन्थहरूमा नेपालको भूमिको बारेमा धेरै प्राचीन समयमा चर्चा गरिएको छ। पशुपतिनाथको, यो नारायणी नदीको, यो हाम्रो हिमालय पर्वतमालाहरूको, सगरमाथाको लगायतका पर्वतहरूको बारेमा चर्चा गरिएको छ। र यी सबै स्थानहरू कुन ठाउँमा रहेको छ त्यो यसको बारेमा ती सबै स्थानहरू नेपालमा नभइकन विभिन्न युगमा त्यो बेला नेपालमा नभइकन विभिन्न अन्य नामहरूबाट यी स्थानहरूलाई सम्बोधन गरिएको छ। जस्तै नेपालका यी सम्पूर्ण भूमिलाई सतयुगमा सत्यवती भनिएको थियो, त्यस्तै द्वापर युगमा मुक्ति सोपान, त्यस्तै त्रेता युगमा आएर यसलाई तपोवन भनियो र पछि कलयुगमा आएर मात्र यसको नाम नेपाल हुन गएको छ। त नेपालको नाम विभिन्न धर्मग्रन्थ अनुसार विभिन्न समयमा विभिन्न युगमा विभिन्न नामबाट सम्बोधन गरेको पनि पाइन्छ। सतयुगमा सत्यवती, द्वापर युगमा यो मुक्ति सोपान, त्रेता युगमा तपोवन र कलयुगमा आएर यसलाई नेपाल भनिएको छैन।
अब यो नेपालको नाम हामीले बुझिसकेपछि अब हामी नेपालको मूल इतिहासको बारेमा चर्चा गर्छौँ। मूल इतिहासको बारेमा चर्चा गर्दाखेरि नेपालको इतिहासमा प्राप्त भएका तथ्यहरूको आधारमा, जसरी तथ्यहरू प्राप्त भएका छन् ती आधारमा नेपालको इतिहासलाई तीनवटा कालखण्डमा विभाजन गरिएको छ र ती तीनवटा कालखण्डहरू हुन्, एउटा प्राचीन काल, मध्यकाल र आधुनिक काल। प्राचीन, मध्य र आधुनिक गरेर तीनवटा कालमा विभाजन गरिएको छ। प्राचीन कालको इतिहास जुन छ त्यो अलि एकदम धमिलो छ, त्यो कथाको आधारमा छ, त्यसमा त्यसको धेरै तथ्यहरू छैन र सबै कुराहरू कथाको रूपमा लेखिएको छ। मध्यकालीन इतिहास जुन छ यसमा केही तथ्यहरू देखिन्छ, यसको केही अभिलेखहरू पनि रहेका छन् र आधुनिक इतिहास जुन छ एकदम स्पष्ट रूपमा क्लियर रहेको छ। त नेपालको इतिहासलाई तीनवटा कालखण्डमा विभाजन गरेको छ। अब त्यो तीनवटा कालखण्डहरूलाई हामी एक एक गरेर चर्चा गर्नेछौँ। त सबैभन्दा पहिला हामी नेपालको प्राचीन कालबाट सुरु गर्छौँ। त प्राचीन कालको इतिहासमा मुख्य रूपमा यहाँ चारवटा वंशहरूले शासन गरे। ती चारवटा वंशहरू हुन् गोपाल वंश, महिशपाल वंश, किरात वंश र लिच्छवी वंशहरू हुन्। अब यी प्रत्येक वंशहरूको एक एक गरेर हामीहरू यिनीहरूको इतिहास र तिनीहरूको पालामा भएका कार्यहरू वा तिनीहरूको पालामा भएका कार्यहरू वा घटनाहरू हामी तथ्यमा हेर्छौँ। अब सबभन्दा पहिला हामी गोपाल वंशबाट सुरु गर्छौँ। गोपाल वंश नेपालमा शासन गर्ने पहिलो वंशहरू हुन्। अब गोपाल वंशीहरू नेपालमा कसरी शासन गरे, अब यसको बारेमा इतिहास हेर्दाखेरि के बुझिन्छ भने काठमाडौँ उपत्यकामा वा नेपाल उपत्यकामा गोपाल वंशीहरू दक्षिणतर्फबाट शरणार्थीको रूपमा प्रवेश गरे। शरणार्थीको रूपमा प्रवेश गर्दाखेरि त्यो बेला काठमाडौँ उपत्यकामा नागवंशका व्यक्तिहरूको बसोबास थियो वा नृप वंशका व्यक्तिहरूको बसोबास थियो र उनीहरू बसोबास गरिरहँदाखेरि टेकु दोफानमा एकजना ऋषि बस्थे जसको नाम ने थियो र ने ऋषिद्वारा नै त्यहाँ बसोबास गर्ने नागवंशका व्यक्तिहरूको पालन पोषण हुन्थ्यो। गोपाल वंशीहरू काठमाडौँ उपत्यका वा नेपाल उपत्यकामा प्रवेश गरिसकेपछि गोपाल वंशका भुक्तमान वा भूमिगुप्त भन्ने व्यक्तिको सम्पर्क ने भन्ने ऋषिसँग भयो र ने भन्ने ऋषिसँग उनको सम्पर्क भएपछि उनको कुराबाट उनको रूप रङहरू सबै हेरेर ने भन्ने ऋषि एकदम प्रसन्न भए र प्रसन्न भएपछि उनले नै भुक्तमानलाई नै वा भूमिगुप्तलाई राजा बनाइदिए र अहिलेसम्म यिनीहरूको पालन पोषण मैले गर्दै आइरहेको छु, अब यो पालन पोषण गर्ने जिम्मा तिम्रो हो भनेर के हो त उनले जिम्मा लगाइदिएर त्यहाँको राजा बनाइदिए भनेर एउटा कथा रहेको छ। त्यो एउटा कथा त्यसरी भयो। अर्को कथा छ कि गोपाल वंशीहरू दक्षिणतर्फबाट काठमाडौँ उपत्यकामा प्रवेश गरे र उनीहरू प्रवेश गर्दाखेरि नागवंशका व्यक्तिहरू जो बसोबास गरिरहेका थिए तिनीहरूसँग भिडन्त भयो र भिडन्त भएपछि त्यो युद्धमा नागवंशका व्यक्तिहरूलाई युद्धमा हराई गोपाल वंशका भुक्तमान पहिलो राजा बने। त्यसरी दुईटा कथा रहेको छ, एउटा ने भन्ने ऋषिले राजा बनाइदिए भुक्तमानलाई र एउटा त्यहाँका उपस्थित व्यक्तिहरूलाई युद्धमा हराई गोपाल वंशको भुक्तमान पहिलो राजा बने। त जसरी भए पनि नेपालमा शासन स्थापित गर्ने पहिलो वंश गोपाल वंश भयो र त्यसको पहिलो शासक भुक्तमान वा भूमिगुप्त नै रहेको भयो। अब गोपाल वंशीहरूले नेपालमा पहिलो पटक शासन गरे, पहिलो राजा भुक्तमान वा भूमिगुप्त भए। यिनीहरूले 8 पुस्ता गरी 521 वर्ष शासन गरे। त्यही गोपाल वंशावली अनुसार यिनीहरूले 505 वर्ष शासन गरेको बुझिन्छ, जुन चाहिँ नेपाल परिचयमा उल्लेखित छ। यिनीहरू 8 पुस्ताका भूमिगुप्त, जयगुप्त, धर्मगुप्त, हर्षगुप्त, भीमगुप्त, मणिगुप्त अनि त्यसपछि के हो त विष्णुगुप्त र जिनगुप्त वा त्यसलाई यक्षगुप्त पनि भनिन्छ। यक्षगुप्त गरी 8 जनाले शासन गरे र यिनीहरूको पहिलो राजा भुक्तमान भयो भने अन्तिम राजा यक्षगुप्त भए, जसलाई जिनगुप्त पनि भनिएको छ। यिनीहरूको शासन केन्द्र माता तीर्थ किर्तिपुर थियो र यिनीहरूको शासनको मुख्य उपलब्धि पशुपतिनाथको ज्योतिर्लिङ्ग उत्पत्ति भएको। पशुपतिनाथको ज्योतिर्लिङ्ग यो गोपाल वंशी राजाहरूको पालामा फेला परेको हो। गोपाल वंशी राजाहरूको पालामा एउटा बहुहिरी नामक गाई थिइन् र ती बहुहिरी नामक गाई बागमतीको किनारमा गएर सधैँ दुध चढाउँथे वा त्यहाँ पुगेपछि उनको दुध चाहिँ पोखिन्थ्यो र त्यसपछि मानिसहरूले देखे त्यहाँ किन यसो हुँदो रहेको छ भने त्यहाँ खनेर हेर्दाखेरि त्यहाँ पशुपतिनाथको ज्योतिर्लिङ्ग भेटेको थियो। त यो यसरी यिनीहरूको पालाको यो मुख्य उपलब्धि हो। यिनीहरूको अन्तिम राजा जिनगुप्त वा यजगुप्त थिए, जो चाहिँ निसन्तान थिए, उनको सन्तान भएन र सन्तान नभएपछि उत्तराधिकारी भएन र उत्तराधिकारी नभएपछि उनको शासन समाप्त भयो। त्यसै गरेको हो त नेपालमा पहिलो शासन गर्ने वंश गोपाल वंशीहरू हुन्। गोपाल वंशीहरूले 8 पुस्ता गरी 521 वर्ष उनीहरूले शासन गरे। यिनीहरूको शासन केन्द्र माता तीर्थ किर्तिपुर रहेको थियो भने यिनीहरूको पालाको मुख्य उपलब्धि नै पशुपतिनाथको ज्योतिर्लिङ्ग भेटेको हो। गोपाल वंशपछि नेपालमा शासन गर्ने दोस्रो वंश महिषपाल वंश हो। महिषपाल वंशलाई अभिर वंश वा अहिर वंश भनेर पनि चिनिन्छ। यिनीहरू नेपालमा दोस्रो शासन गर्ने वंश हुन्। महिषपाल वंशीहरू कसरी नेपाल आए र उनीहरू कसरी शासन गरे त्यसको बारेमा हेर्दाखेरि महिषपाल वंशीहरू मुख्य रूपमा जनकपुर र सिमरनगढका बासिन्दा थिए। यिनीहरू पेसाले भैँसी पालक थिए र यिनीहरूले सामान्य खालका घरेलु हात हतियार चलाउन पनि जान्थे। बिस्तारै यिनीहरू बसाइ सराई गर्दै यिनीहरू काठमाडौँ उपत्यकासम्म पुगे। काठमाडौँ उपत्यकामा पुगेपछि यिनीहरूले त्यहाँका गोपाल वंशका अन्तिम राजा यशगुप्त वा जिनगुप्तलाई युद्धमा हराई महिषपाल वंशको पहिलो राजा वरसिंह भए। वरसिंह राजा भइसकेपछि यिनीहरूले 3 पुस्ता गरी 161 वर्ष शासन गरेको बुझिन्छ। 3 पुस्तामा वरसिंह, जयसिंह र भुवनसिंह थिए र यिनीहरूको शासन केन्द्र पनि गोपाल वंशीहरूकै ठाउँमा माता तीर्थ किर्तिपुरमै नै रह्यो र यिनीहरूको पालाको शासनको उपलब्धिको बारेमा खासै चर्चा गरिएको छैन। यसको बारेमा यिनीहरूको शासनको उपलब्धि खासै केही पनि छैन। अब महिषपाल वंशपछि नेपालमा शासन गर्ने तेस्रो वंश किरात वंश हुन्। किरात वंशीहरू नेपालमा कसरी आएर कसरी शासन गरे, तिनीहरूको शासनको विशेषताहरू के छ त्यसलाई हेर्दाखेरि जसरी गोपाल वंश र महिषपाल वंशीहरू नेपालमै जन्मेका होइनन् वा उनीहरू बाहिरबाट शरणार्थीको रूपमा नेपाल प्रवेश गरेका थिए, त्यस्तै पछिल्लो पटक नेपालमा शासन गर्ने वा तेस्रो शासकको रूपमा शासन गर्ने किरात वंशीहरू पनि काठमाडौँ उपत्यका बाहिरबाट आएका थिए। यिनीहरू पहिला पूर्वी नेपाल वा हालको पूर्वी नेपालतिरबाट यिनीहरू तामाकोशीको आसपासको क्षेत्रतिरबाट यिनीहरू नेपाल प्रवेश गरेका थिए। यिनीहरू नेपाल प्रवेश गरिसकेपछि महिषपाल वंशको अन्तिम राजा भुवन सिंहलाई युद्धमा हराई किरात वंशका यलम्बर वा यलुङले किरात वंशको शासन स्थापित गरे र किरात वंशको शासन स्थापित भइसकेपछि यिनीहरूले गोपाल वंशावली अनुसार 28 पुस्ता, राइट वंशावली अनुसार 29 पुस्ता गरी जम्मा 32 जनाले शासन गरेको बुझिन्छ र यिनीहरूले लगभग 1500 वर्ष जति नेपालमा शासन गरेको बुझिन्छ। तिनीहरूले सबैभन्दा लामो शासन गर्ने वंशको रूपमा पनि मानिन्छ। यिनीहरूको पहिलो राजा यलम्बर भयो भने यिनीहरूको अन्तिम राजा गस्ती थिए र यिनीहरूको पालादेखि नै नेपालमा राजतन्त्र अलिकति सुदृढ वा व्यवस्थित भएको पाइन्छ। यिनीहरूको पालामा 32 जना राजाहरू भए, तर ती 32वटा राजाहरूमध्येबाट यिनीहरूको 5वटा राजाहरू महत्त्वपूर्ण छन् र ती 5वटा राजाहरू एउटा पहिलो राजा यलम्बर, एउटा अन्तिम राजा गस्ती। पहिलो र अन्तिम राजा महत्त्वपूर्ण हुन्छन् नै। यसको अलावा यसको छैठौँ, सातौँ र यसको 14औँ राजा पनि महत्त्वपूर्ण रहेको छन्। यिनीहरूको छैटौँ पुस्ताका राजा हुम्ती थिए। हुम्तीको पालामा महाभारतको युद्ध भएको बुझिन्छ। त हुम्तीलाई महाभारतकालीन राजा भनेर चिनिन्छ। त हुम्ती महाभारतकालीन राजा थिए र उनी किराँतका छैटौँ पुस्ताका राजा थिए। त कहिलेकाहीँ हामीले प्रश्न सोध्यो, कुन किराँती राजाको पालामा महाभारतको युद्ध भएको थियो भने हुम्तीको पालामा, वा किराँती राजा हुम्ती वा महाभारतकालीन राजा हुम्ती किराँतका कति वंशीय राजा थिए त यिनीहरू छैटौँ पुस्ताका राजा थिए भनेर हामी भन्न सक्छौँ। यिनीहरूको सातौँ पुस्ताका राजा जितेदास्ती थिए। जितेदास्तीको पालामा भनिन्छ गौतम बुद्ध यिनीहरूको पालामा नेपाल आए। सातौँ पुस्ताका राजा जितेदास्ती थिए। जितेदास्तीको पालामा भनिन्छ गौतम बुद्ध नेपाल आएका थिए। हैन, त गौतम बुद्ध कुन किराँती राजाको पालामा नेपाल आए त? जितेदास्तीको पालामा भन्छौँ। त्यस्तै यिनीहरूको पालामा को चौधौँ राजा स्तुङ्को थिए र स्तुङ्को पालामा भनिन्छ मौर्य सम्राट अशोक नेपाल आएको थिए। उनी नेपाल आए, उनी मौर्य सम्राट थिए वा अवध र मगध क्षेत्रका उनी सम्राट थिए। अहिले त्यो क्षेत्रहरू भारतमा रहेको छन् र त्यहाँको सम्राट नेपाल आए। सम्राट अशोक जुन थिए उनी धेरै राज्यहरू जितेर त्यस बेलाको धेरै राज्यहरू जितेर एउटा ठुलो साम्राज्य खडा गरेका थिए, धेरै काटमार गरेका थिए, धेरै युद्ध पनि गरे। तर उनको जीवनको अन्त्यतिर आउँदाखेरि उनको कायापलट भयो र शान्तिको खोजीमा आफ्नो जीवनको उत्तरार्धमा अन्त्यतिर उनले बौद्ध धर्म अपनायो र बौद्ध धर्म अपनाइसकेपछि उनले के हो त बौद्ध धर्मको अनुयायीका रूपमा उनी बौद्ध धर्मावलम्बीहरूले मान्ने चार धामको दर्शन गर्न गए र त्यही बौद्ध धर्मावलम्बीको चार धाममध्ये एउटा लुम्बिनी पनि हो। त उनी 14औं पुस्ताको राजा स्तुङ्को, किराँती राजा स्तुङ्को पालामा उनी लुम्बिनी आएको बुझिन्छ। उनी लुम्बिनी आए, लुम्बिनी आएको त्यसको प्रमाण पनि छ। उनी लुम्बिनी आएपछि उनले त्यहाँ अशोक स्तम्भको निर्माण गराएका थिए जुन आजसम्म पनि जीवित छ र त्यहाँ त्यसमा शिलालेख पनि लेखिएको छ जुन चाहिँ पाली भाषाको ब्राह्मी लिपिमा लेखिएको छ। यसबाट पुष्टि हुन्छ कि सम्राट अशोक नेपाल आएका थिए। र अरू भनिन्छ उनी जब नेपाल आए त उनले आफ्नो छोरी चारुमतीको विवाह नेपालको एकजना क्षेत्रीय देवपालसँग गराएका थिए र पछि उनीहरूले दुवैजना मिलेर देवपाटन नामक के हो त बस्ती पनि बसाएका थिए। र सम्राट अशोकलाई नेपाल आउने पहिलो पर्यटक भनेर पनि चिनिन्छ। र त्यो यिनीहरू के हुन् त किराँतको के हो त मुख्य उपलब्धिहरू, उनीहरूको यो शासनको विशेषताहरू। किराँत वंशीहरूको शासन केन्द्र मुख्य रूपमा शङ्खमूलमा थियो र त्यसपछि यिनीहरूको पालामा मुख्य प्रचलित धर्म भनेको यो शैव धर्म थियो। शैव धर्म भनेको शिवलाई मान्ने धर्म। अब किराँत वंशहरूको बारेमा हामीले समग्र भन्दाखेरि किराँत वंशीहरू नेपालमा शासन गर्ने तेस्रो वंशहरू हुन्। यिनीहरूले 28 वा 29 पुस्ता गरी 32 जनालाई शासन गरे लगभग 1500 वर्ष। यिनीहरूको 5 जना राजाहरू महत्त्वपूर्ण छन्, जसमध्ये पहिलो राजा यलम्बर, अन्तिम राजा गस्ती, छैटौँ पुस्ताका राजा हुम्ती जसको पालामा महाभारतको युद्ध भयो, सातौँ पुस्ताका राजा जितेदास्ती जसको पालामा गौतम बुद्ध नेपाल आएको भनिन्छ र चौधौँ पुस्ताका राजा स्तुङ्को थिए जसको पालामा मौर्य सम्राट अशोक नेपाल आयो। त यो किराँत वंशको मुख्य विशेषताहरू। अब प्राचीन कालमै नेपालमा शासन गर्ने चौथो वंश लिच्छवीहरू हुन्। लिच्छवीहरूको शासन अवधिलाई नेपालको इतिहासमा स्वर्णयुग भनेर चिनिन्छ। अब किन यिनीहरूको शासनलाई स्वर्णयुग भनेर चिनिन्छ त? अब त्यो कुराहरू अब हामी तथ्यमा हेरौँ। सबभन्दा पहिला हामी हेर्छौँ यो लिच्छवीहरू को थिए र कहाँबाट आए। अब लिच्छवीहरूको कुरा गर्दाखेरि लिच्छवीहरूलाई भनिन्छ यिनीहरू राजा दशरथका आठौँ पुस्ता मानिन्छ र यिनीहरू मुख्य रूपमा भारतको वैशाली जिल्लातिर यिनीहरू शासन गर्थे र त्यहाँ यिनीहरूले गणतन्त्रात्मक शासन सञ्चालन गर्थे, राम्रो शासन सञ्चालन गर्थे। तर पछि मुगल वा मुस्लिम शासकहरूको आक्रमणमा परी, मुस्लिम शासक अजात शत्रुको आक्रमणमा परी त्यहाँबाट यिनीहरू तितरबितर भए र त्यहाँबाट भागे र भागेपछि उनीहरू चाहिँ शरणार्थीको रूपमा नेपाल प्रवेश गरे। नेपाल प्रवेश गरेपछि अन्तिम किराँती राजा गस्तीलाई युद्धमा हराई लिच्छवी वंशका पहिलो राजा जयदेव प्रथम बने। यसरी उनीहरूको शासन चाहिँ नेपालमा स्थापित भयो। अब उनीहरूको शासनको विशेषता हेर्नुहुन्छ भने उनीहरूको शासन अवधिलाई नेपालको इतिहासको स्वर्णयुग भनिन्छ, किनकि उनीहरूको पालामा एउटा राज्यमा हुनुपर्ने सम्पूर्ण कुराहरू उपलब्ध रहेका थिए। त उनीहरूको शासनको विशेषताहरू के थियो त्यो हेरौँ अब एक एक गरेर। सबभन्दा पहिला उनीहरूले राज्य सञ्चालन गर्दाखेरि उनीहरूले राजकीय भाषा तय गरिदिए। राष्ट्रको एउटा भाषा हुनुपर्छ, यो कुरालाई महसुस गरी राज्यको भाषा उनले तोकिदिए र उनीहरूले राजकीय भाषाको रूपमा संस्कृत भाषालाई तोके। त्यस्तै राज्यको आधिकारिक लिपिको रूपमा ब्राह्मी लिपिलाई लागू गरे। त्यसपछि उनीहरूको पालामा समाजलाई पेसाको आधारमा वर्गीकरण गरियो। त्यो बेला पेसाको आधारमा ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र गरेर के हो त चारवटा वर्ण व्यवस्था गर्यो। शूद्रहरूलाई उनीहरूले चण्डाल समेत भन्थे। अब यो विभाजन वर्ण व्यवस्था पेसाको आधारमा, जसले पूजापाठको काम गर्थे उनीहरूलाई ब्राह्मण, अनि जसले युद्ध, सैन्य काम, शासन सञ्चालनको काम गर्थे तिनीहरूलाई क्षत्रिय भन्यो। त्यस्तै जसले के गर्छ व्यापार व्यवसाय गरे उनीहरूलाई वैश्य, र जसले अब अरूको काम गरे वा तल्लो स्तरको कामहरू गरे तिनीहरूलाई के हो त शूद्र भन्यो। त्यसै गरेर पेसाको आधारमा उनीहरूले वर्ण व्यवस्था कायम गरेको पाइन्छ। त्यसपछि शासन व्यवस्थालाई सुदृढ बनाउनलाई, जनमुखी बनाउनलाई उनीहरूले र राज्यको सम्पूर्ण क्षेत्रमा शासनको उपस्थिति देखाउनका लागि उनीहरूले राज्यलाई विभिन्न प्रशासनिक इकाइमा विभाजन गरेको पाइन्छ। त उनीहरूले राज्यलाई विभिन्न प्रशासनिक इकाइमा पनि विभाजन गरेका थिए। उनीहरूको पालाका प्रशासनिक विभाजनहरू के थिए त यसरी हेर्छौँ। उनीहरूको पालामा गरिएको प्रशासनिक विभाजनहरूमध्ये एउटा ग्राम थियो। ग्राम जो सानो गाउँ, सानो गाउँ अति कम विकसित ठाउँ जुन हुन्छ त्यो गाउँ, त्यसलाई उनीहरूले ग्राम भन्थे। त्यस्तै उनीहरूको पालामा तल हुन्थ्यो। तल भनेको विकसित ग्रामीण बस्ती, अलिकति जहाँ विकास भइसकेको छ त्यस्तो विकास भएको ग्रामीण बस्तीलाई तल भन्थे, जसलाई हामी अहिले नगरपालिका भन्छौँ। त्यस्तै उनीहरूको पालामा द्रङ वा प्रङ्गा भन्ने टर्म पनि थियो, शब्द थियो, जसलाई व्यापारिक केन्द्र। उनीहरूले जस्तै कुनै केही ठाउँ थियो जहाँ बजारहरू लाग्थे, व्यापार व्यवसाय हुन्थ्यो, त्यस ठाउँलाई उनीहरूले द्रङ भन्थे। त्यस्तै उनीहरूले के गरे त विषय पनि राखेका थिए। विषय भनेको जिल्लाहरू अहिलेको, त उनीहरूले राज्यलाई विभिन्न जिल्लामा विभाजन गरेको पनि थिए र गाउँमा बस्ने मानिसहरूले जनपद भन्थ्यो, जनापद वा जनपद भन्थ्यो। त्यसै गरी उनीहरूको पालामा ग्राम, तल, द्रङ, विषय लगायतका विभिन्न प्रशासनिक इकाइहरूको व्यवस्था गरे। अब यो यिनीहरूको सङ्ख्या कति थियो यो कुरा उल्लेखित छैन, तर उनीहरूले यो व्यवस्था गरेका थिए। त्यस्तै यिनीहरूको पालामा न्याय व्यवस्था पनि एकदम राम्रो थियो। न्याय व्यवस्थामा यिनीहरूले विभिन्न प्रकारको दण्ड सजायहरू पनि दिन्थे। दण्ड सजायको राम्रो व्यवस्थाको केसमा यिनीहरूले के गर्थे भने अपराधको प्रकृति, कस्तो प्रकृतिको अपराध दिएको छ त्यसको आधारमा यिनीहरूले दण्डहरू दिने गर्थे। जस्तै यिनीहरूको पालामा एउटा बाघ दण्ड थियो। बाघ दण्ड भनेको हो त डराउने, हर्काउने वा नसिहत दिने दण्ड। यसमा कसैले सानोतिनो गल्ती गरेको छ भने उसलाई बोलाउने, सम्झाउने, बुझाउने, नसिहत दिने अनि पठाउने, बोलेर, बाघ भनेको बोलेर दिने दण्ड। त्यसपछि थियो यिनीहरूको पालामा घिक दण्ड। घिक दण्ड भनेको के हो त बेइज्जती गर्ने। अब नसिहत दियो त्यतिबाट पनि के हो त बुझेन, पटक पटक गल्ती दोहोऱ्याउँछ भने उनीहरूलाई घिक दण्ड दिने चलन थियो, बेइज्जती गर्ने। अब कसैले बेइज्जती गर्ने, जात प्रतीत गराइदिने, तल्लो झारिदिने, जातपात टुप्पी मुटिदिने वा यस्तो विभिन्न बेइज्जती गर्ने कामहरू पनि हुन्थ्यो। त बेइज्जती गर्नु पनि के हो त एक प्रकारको दण्ड नै हो। त्यसरी घिक दण्ड थियो। त्यस्तै धन दण्ड थियो। कसैले कसैको धन वा सम्पत्ति नोक्सान गराइदिएको छ भने त्यो व्यक्तिबाट जति नोक्सान भएको छ, गराएको छ, त्यति नै धन जरिवाना पनि लिने। अनि त्यही भएर के हो त त्यसलाई धन दण्ड भनेर पनि चिनिन्थ्यो। र त्यसपछि के थियो त अब वध दण्ड पनि थियो। वध दण्ड भनेको के हो त अब ठुलो जघन्य अपराध गरेको छ भने त्यस्तो व्यक्तिहरूलाई के हो त वधदण्ड दिने। वधदण्ड दिनमा फिजिकल टर्चर दिने, जस्तै पिटाइ गर्ने, हात काटिदिने, अङ्गहरू छेडिदिने जस्ता किसिमको दण्डहरू हुन्थ्यो। त न्यायिक व्यवस्थाहरू पनि यिनीहरूको पालामा एकदम राम्रो तरिकाले वेल डिफाइन्ड थिए। अपराधको प्रकृति हेरेर दण्ड दिने व्यवस्था रहेको थियो। यी सबै कामले गर्दाखेरि यिनीहरूको शासन अवधिलाई स्वर्णयुग भनिन्छ। यिनीहरूको शासन मुख्य रूपमा जनतामुखी थियो। जनताहरूलाई यिनीहरूले केन्द्रमा राखेर शासन गर्थे र जनमुखी शासनमा सेवा प्रवाह गर्नका लागि, जनताहरूलाई सेवा प्रवाह गर्नको लागि यिनीहरूले राज्यमा विभिन्न किसिमको कार्यालयहरूको स्थापना गरेका थिए। अब यिनीहरूको पालामा स्थापित भएका विभिन्न कार्यालयहरूमध्येबाट एउटा कुथेर थियो। कुथेर जसको काम थियो जग्गा जमिनको लगत राख्ने, मालपोत कर उठाउने, त्यसपछि भूमि सम्बन्धी मुद्दाहरू हेर्नु, राजस्वहरू सङ्कलन गर्ने कामहरू चाहिँ कुथेरको थियो। त्यस्तै अर्को एउटा संस्था थियो मापचोक। मापचोकको काम के थियो भने पञ्जीकरण। अहिले वडाहरूले गर्ने कामहरू जुन छन् पञ्जीकरणको काम त्यो बेला मापचोकले गर्थ्यो। त्यो बेला पनि पञ्जीकरण हुन्थ्यो र त्यसमा पञ्जीकरणको केसमा उनीहरूले जन्मदर्ता, मृत्युदर्ता, विवाह दर्ता, सम्बन्ध विच्छेद, पुनर्विवाह लगायतका सम्पूर्ण व्यक्तिगत घटनाहरू मापचोकले रेकर्ड गर्थ्यो। त्यस्तै यिनीहरूको पालामा लिङ्गुबल भन्ने एउटा संस्था थियो, कार्यालय थियो, जसको काम थियो यो खानेपानी, कुलो, सडक आदिहरूको यातायातको व्यवस्था गर्नु। त्यस्तै अर्को संस्था थियो एउटा पञ्चाली। पञ्चालीको काम भनेको के थियो भने गाउँको सानो मुद्दा मामला छ भने ती गाउँको सानो मुद्दा मामलाहरूलाई पञ्चहरूले हेर्ने। यिनीहरूको केसमा के गरेको थियो भने गाउँसम्ममा सबै ठाउँमा राजाको पहुँच नभएको हुनाले त्यो ठाउँमा गाउँकै केही व्यक्तिहरूलाई पञ्च बनाइन्थ्यो, 5जना व्यक्तिहरूलाई पञ्च बनाइने र गाउँको सानोतिनो मुद्दा मामला विकासको कार्यहरू छन् भने त्यो पञ्चहरूको सल्लाह अनुसार नै गर्ने व्यवस्था मिलाएको थियो, जसलाई पञ्चाली प्रथा पनि भनिएको छ। र यसपछि यिनीहरूले केही कडा अपराधहरूलाई पञ्च अपराध पनि मानेको थियो। यिनीहरूको पालामा पञ्च अपराध भन्ने एउटा टर्म थियो, जुन भनेको 5वटा अपराधहरूको समूह थियो, जसलाई ठुलो जघन्य फौजदारी अभियोग भनेर पनि मानिन्थ्यो। र ती पञ्च अपराधभित्र पर्ने अपराधहरू के थिए त? चोरी, हत्या, पर स्त्रीगमन, यो राजद्रोह र अपराधमा सघाउने। यी 5वटा अपराधलाई पञ्च अपराध भन्थे र यसलाई जघन्य ठुलो अपराधको रूपमा मानिन्थ्यो र यसको कडा सजायहरू हुन्थ्यो। अब यो कडा सजायहरू गर्नको लागि राज्यमा यिनीहरूको एउटा संस्था थियो जुन चाहिँ जसको नाम सुल्ली वा सोल थियो। त यदि कसैले पञ्च अपराध गरेको छ भने त्यसको मुद्दा पञ्चहरूले नहेरिकन त्यो मुद्दा कहाँ जान्थ्यो त? सुल्ली वा सोलमा जान्थ्यो र त्यो राज्यको औपचारिक संस्थामा गएर त्यसको बारेमा छलफल हुन्थ्यो र त्यहाँबाट सजाय तोक्ने काम हुन्थ्यो। एउटा संस्था थियो सुल्ली वा सोल। सोलको काम के थियो त? पञ्च अपराध सम्बन्धी मुद्दा पहिचान गरी अपराधीहरूलाई दण्ड सजाय दिने। अब यसलाई भन्नु सक्नुहुन्छ भने तल्लो स्तरको अदालत जस्तै निकाय चाहिँ थियो, जसलाई हामी जिल्ला अदालतको रूपमा पनि मान्न सक्छौँ। त्यसपछि अर्को एउटा संस्था थियो परमासन। परमासन भनेको के हो त? यो राजा बाहेक अन्य राज संस्थाका अन्य उच्च अधिकारी वा मन्त्रीहरूको अध्यक्षतामा बस्ने न्यायिक गोष्ठी। यदि सुल्ली वा सोलबाट कसैले न्याय पाएन वा त्यहाँबाट गरिएको न्याय सम्पादनबाट कसैको चित्त बुझेन भने उसले परमासनमा मुद्दा दोहोऱ्याएर हेराउन सक्थ्यो, पुनरावेदन गर्न सक्थ्यो, हाम्रो उच्च अदालत जस्तै गर्न सक्थ्यो र त्यहाँ उच्च स्तरीय समितिबाट फेरि त्यो मुद्दालाई दोहोऱ्याएर हेर्थ्यो। परमासन थियो। परमासनभन्दा माथि पनि एउटा अर्को न्यायिक गोष्ठी हुन्थ्यो जसको नाम थियो अन्तरासन। अन्तरासनमा राजा सहितको न्यायिक गोष्ठी भनिन्छ। अन्तरासन भनेको राजा सहितको न्यायिक गोष्ठी, राजकीय न्याय समिति भन्नुहोस्। यसमा राजा स्वयं उपस्थित हुन्थे र परमासनबाट जुन मुद्दाहरू छिनोफानो हुँदैन थियो वा त्यसमा कसैलाई डाउट रह्यो भने त्यो मुद्दा राजा स्वयंको उपस्थितिमा त्यसलाई दोहोऱ्याएर देखिन्थ्यो र त्यहाँबाट अन्तिम निर्णय हुन्थ्यो, जस्तै हाम्रो यो सर्वोच्च अदालत जस्तै। त यिनीहरूको पालामा न्याय व्यवस्था पनि एकदम राम्रो थियो। तीन तहको न्यायिक निकाय पनि रहेको छ, सुल्ली वा सोल, त्यसपछि परमासन र अन्तरासन। त न्याय व्यवस्था एकदम राम्रो थियो। यसको अलावा यिनीहरूको पालामा शिक्षालाई एकदम महत्त्व दिएको थियो। शिक्षालाई व्यवस्थित गर्नको लागि यिनीहरूले एउटा अग्रहार नामक संस्था पनि स्थापित गरेको थिए, जसको काम के थियो? शिक्षालाई हेर्ने।
त शिक्षालाई हेर्ने एउटा छुट्टै निकाय अग्रहारको पनि व्यवस्था यिनीहरूको पालामा। त्यस्तै यिनीहरूको पालामा अन्तर्राष्ट्रिय व्यापार व्यवसाय पनि हुन्थ्यो र अन्तर्राष्ट्रिय व्यापार व्यवसाय हुने भएको हुनाले यिनीहरूले बजार अड्डा नामक एउटा संस्था पनि स्थापित गरेका थिए, जसलाई भन्सार जस्तै हो, अन्तर्राष्ट्रिय व्यापारबाट करहरू उठाउनको लागि यिनीहरूले बजार अड्डाको स्थापना पनि गरेका थिए। त यसरी हेर्दाखेरि एउटा राज्यमा जनतालाई सेवा प्रवाह गर्नको लागि विभिन्न कार्यालयहरूको यिनीहरूले स्थापना गरे, जस्तै कुथेर, मापचोक, लिङ्गबल, अग्रहार, सुलिबसोल, परमासन, अन्तरासन, बजार अड्डा लगायतका विभिन्न कार्यालयहरू चाहिँ थिए। यी कार्यालयबाट जनताहरूलाई सेवा प्रवाह चाहिँ गरिन्थ्यो। अब यी कार्यालयहरूमा अब सेवा प्रदान गर्नको लागि कार्यालय त भए, कार्यालयमा अब सेवा प्रवाह गर्नको लागि त्यहाँ कर्मचारीहरूको पनि नियुक्ति गरे र यिनीहरूको पालामा पनि विभिन्न कर्मचारीहरूका पदहरू थिए। त लिच्छवी कालमा रहेका विभिन्न पदहरू थिए र ती पदहरू कुन कुन हुन् त्यो हेरौँ। त्यसै यिनीहरूको पालामा एउटा पद थियो सर्वदण्ड नायक, जसलाई सर्वदण्ड नायक भनेको हो त न्यायाधीश वा प्रहरी प्रमुखलाई भनिन्थ्यो। त्यस्तै महासर्वदण्ड नायक थियो, त्यो भनेको के हो त प्रधान न्यायाधीशलाई भनिन्थ्यो। भट्ट भनेको सिपाही, सिपाहीलाई भट्ट भनिन्थ्यो। गल्मिक भनेको सेनानायक, त्यसपछि भट्टनायक, भट्टनायक भनेको सेनानायक। त्यस्तै बलाध्यक्ष वा भट्टनायक भनेको हो त सेनापतिलाई नै भनिन्थ्यो। भट्टारक, भट्टारक भनेको राजाको स्वकीय सचिव। बाणिक, बाणिक भनेको सामान्य व्यापारी। प्रधान, प्रधान भनेको के हो त ग्राम प्रशासक, गाउँको प्रशासक जो हुन्थ्यो तिनीहरूलाई के हो त प्रधान भनिन्थ्यो। प्रधान पञ्च जुन भनिन्थ्यो त्यसैबाट आज प्रधान भनिन्थ्यो। प्रशासक, जिल्लाको प्रमुख जो हुन्थे तिनीहरूलाई प्रशासक भन्थे र प्रशासकलाई यिनीहरूले सामन्त भन्थे। त्यो बेला सामन्त भन्ने एउटा पद थियो जसको अहिलेको अर्थ हुन्छ प्रशासक। प्रशासाधिकृत भन्ने एउटा पद थियो जसको अर्थ हुन्छ प्रशासकीय अधिकृत वा कार्यालय प्रमुख। त कार्यालय प्रमुखहरूलाई प्रशासकीय अधिकृत भन्ने चलन पनि थियो वा प्रशासाधिकृत। मन्त्रीहरूलाई यिनीहरूले अमात्य भन्थे। भावी राजाको रूपमा यिनीहरूले युवराज घोषणा चलन पनि चलाए। योभन्दा पहिला युवराज घोषणाको चलन थिएन। अंशुवर्माको पालामा भावी राजा घोषणा चलन चल्यो जसलाई युवराज भनियो। महाप्रतिहार, राजगद्दीको मुख्य काम हेर्ने व्यक्तिलाई महाप्रतिहार भनिन्थ्यो। पीठाध्यक्ष, राजगद्दीको निरीक्षण गर्ने व्यक्तिलाई पीठाध्यक्ष, प्रमुख जो व्यक्ति हुन्थे सभालाई व्यवस्थित गर्थे, जसको अध्यक्षतामा सभाहरू बस्थे तिनीहरूलाई पीठाध्यक्ष पनि भनिन्थ्यो। त्यसपछि चार भाट थिए। चार भाट भनेको कर असुल गर्ने व्यक्ति, राज्यद्वारा लगाइएका करहरू असुल गर्ने व्यक्तिलाई चार भाट भन्थ्यो। त्यसरी यिनीहरूको पालामा विभिन्न किसिमको पदहरूको पनि सिर्जना गरिएको थियो र कर्मचारीहरूको पनि व्यवस्था गरियो। अब कार्यालय भयो, कर्मचारीहरू भयो। अब कार्यालय कर्मचारी भएपछि सेवा प्रवाह गर्ने कर्मचारीले तलब दिनु पर्यो। अब यी सबै व्यवस्थाहरू कहाँबाट गर्ने त, कसरी गर्ने त? त राज्यले यी सबै व्यवस्था गर्नलाई कहाँबाट गर्छ त? करबाट गर्छ। त करबाट, राजस्वबाट गर्छ भने अहिले जस्तै एउटा मोडर्न राज्यमा, एउटा आधुनिक राज्यमा सरकारले पनि यी सबै व्यवस्थापन एउटा करबाट गर्छन् र उनीहरूलाई राज्यले विभिन्न प्रकारको करहरू लगाउँछ। इन्कम ट्याक्स लगाउँछ, भ्याट लगाउँछ, एक्सर्साइज ड्युटीहरू लगाउँछ, यस्ता किसिमको विभिन्न किसिमको प्रत्यक्ष र अप्रत्यक्ष करहरू लगाउँछन् र त्यसबाट राज्य सञ्चालन गर्छन्। यिनीहरूले लिच्छवीहरूले नेपालमा आजभन्दा 2000 वर्ष पहिला शासन गरे र उनीहरूले त्यो बेला शासन गर्दाखेरि उनीहरूले पनि राज्यमा विभिन्न प्रकारका करहरू लगाएका थिए। यिनीहरूको पालामा अब विभिन्न प्रकारका करहरू थिए। करको दायरा यिनीहरूले बढाउनलाई विभिन्न प्रकारका कर लगाएका थिए। जस्तै एउटा सामान्य कर थियो जुन चाहिँ वाणिज्यमा लगाउने कर भनिन्थ्यो। त्यस्तै एउटा भाग कर थियो। भाग कर भनेको हो त कृषिमा लगाउने कर, कृषि उत्पादनमा लगाउने करलाई भाग कर भन्थ्यो। भोग कर, भोग कर भनेको हो त पशुपालनमा लगाउने करलाई भोग कर। कसैले पशुपालन गरेको छ, त्यहाँबाट आय अर्जन गरेको छ भने त्यस्तो करलाई भोग कर भन्यो। तैल कर, तैल कर भनेको तेलमा लगाइने कर, तेल उत्पादन गर्ने, त्यसको व्यापार व्यवसाय गर्ने, त्यस्तोमा तेल कर। चैल कर, चैल कर भनेको हो त कपडामा लगाइने कर, कपडाको व्यापार व्यवसाय गरिरहेको छ, बिक्री वितरण गरिरहेको छ भने त्यसमा चैल कर। सिकर, काठको काम गर्ने व्यक्तिले वा काठको सामग्रीहरूको व्यापार गरेछ भने काठमा लगाइने करलाई सीकर। त्यस्तै मल्लकर, मल्लकर भनेको भैँसी पालनमा लगाइने कर, भैँसी पालन कसैले गरेछ भने त्यो करलाई मल्लकर भन्यो। त्यस्तै अर्को आउँछ गोयुद्ध कर, मल्लयुद्ध कर, मल्लयुद्ध र गोयुद्ध कर थियो। यो कर भनेको के हो त? मनोरञ्जनमा लगाइने कर। त त्यो बेला मानिसहरूले मनोरञ्जन पनि गर्थे र मनोरञ्जन गरे बापत उनीहरूले कर पनि तिर्नु पर्थ्यो। आयोगहरूद्वारा यिनीहरूले कर लिन्थे। अब मल्लयुद्ध भनेको कुस्तीलाई भन्छ र गोयुद्ध भनेको के हो त? गोरु जुधाउने। त त्यो बेला मानिसहरूले कि त कुस्ती लडेर कुस्तीको आयोजना गरेर वा गोरुहरू जुधाएर मानिसहरूले के गर्थे त? मनोरञ्जन गर्थे। र त्यस्तो मनोरञ्जन गर्दाखेरि आयोगबाट त्यहाँको स्थानीय निकायहरूले, त्यहाँको सरकारहरूले के गर्थे त? कर लिने चलन थियो। त्यो यसो गर्दाखेरि उनीहरूको पालामा विभिन्न प्रकारको करहरूको पनि व्यवस्था रहेको थियो। र यी सबै व्यवस्था भएको हुनाले राज्यमा एउटा आधुनिक राज्यमा हुनुपर्ने सबै कुरा यिनीहरूको पालामा उपस्थित रहेको छ। यिनीहरूको पालामा राजकीय भाषा पनि भयो, लिपि पनि भयो, प्रशासनिक विभाजन पनि भयो, न्याय व्यवस्थाहरू पनि राम्रो तरिकाले सुदृढ रहेका थिए। त्यसको अलावा यिनीहरूको पालामा विभिन्न जनतामुखी काम गर्नका लागि कार्यालयहरूको स्थापना भयो, कर्मचारीहरूको व्यवस्थापन भयो र त्यसपछि तिनीहरूलाई व्यवस्थापन गर्नलाई र सेवा प्रवाह गर्नलाई आर्थिक स्रोत जुटाउनलाई के हो त राज्यमा विभिन्न करहरूको व्यवस्था गर्यो। तिनीहरूको पालामा एउटा राज्यमा हुनुपर्ने सबै गुणहरू उपलब्ध रहेका थिए, उपस्थित रहेका थिए। अनि त्यही भएर यिनीहरूको शासन अवधिले नेपालको इतिहासमा स्वर्णयुग भनेर चिनिन्छ। अब यसपछि हामी यिनीहरूको पालामा पनि थुप्रै राजाहरू भए। अब ती राजाहरूले पनि थुप्रै सुधारको कार्यहरू गरेका छन् वा उनीहरूको पालामा पनि विभिन्न कार्यहरू भएको छन्। अब लिच्छवीका विभिन्न राजाहरू थिए, ती राजाहरूको बारेमा अब हामी हेर्छौँ एक एक गरेर। अब लिच्छवीहरूको महत्त्वपूर्ण राजाहरूको बारेमा चर्चा गर्दाखेरि लिच्छवीहरूको महत्त्वपूर्ण राजा मध्येबाट एकजना राजा छन् सुपुष्प। सुपुष्पलाई लिच्छवीको महत्त्वपूर्ण राजाको रूपमा मानिन्छ। सुपुष्पलाई यो लिच्छवीहरूको आदि पुरुषको रूपमा पनि मानिन्छ। यो आदि पुरुष भनेको सबभन्दा पुरानो व्यक्तिको रूपमा मानिन्छ। यिनकै पालामा यो पशुपतिनाथको देवलको निर्माण भयो। यिनको पालामा सहर सुन्दर बनाउने काम चाहिँ सुरु भयो। यिनकै पालामा राज्यमा वर्ण व्यवस्था कायम भएको पनि बुझिन्छ। ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र जुन वर्ण व्यवस्था भएको थियो यिनकै पालामा भएको बुझिन्छ। र त्यसपछि यिनले के हो त राज्यमा सबभन्दा महत्त्वपूर्ण मर्यादा क्रम पनि कायम गरे। मर्यादा क्रम भनेको हो त वरीयता क्रम, जस्तै राज्यको सबभन्दा प्रमुख को हुने, जस्तै राष्ट्रपति, उपराष्ट्रपति जस्तै वरीयता क्रमहरू हुन्छन्, त्यस्तै राज्यमा वरीयता क्रम यिनले कायम गरे ताकि चेन अफ कमान्डलाई राम्रै तरिकाले फलो गर्न चाहिँ सक्यो। त यो सुपुष्पको पालामा भएका कामहरू। त्यस्तै लिच्छवीकै महत्त्वपूर्ण राजाको रूपमा मानदेव आउँछन्। मानदेवको जन्म विक्रम सम्वत 501 मा भएको थियो। उनी राजा धर्मदेव र रानी राज्यवतीका छोरा थिए। उनका तीनजना श्रीमतीहरू थिए, श्रीभोग्नी, गुणवती र क्षेमसुन्दरी। उनका एकजना छोरा महिदेव र छोरी विजयवती थिइन्। त्यसरी आफ्नो तीन पुस्ता विवरण प्रस्तुत गर्ने पहिलो राजा मानदेव हुन्। यिनकै पालादेखि नेपालको इतिहास तिथिमिति सहितको भेटिन्छ। अनि त्यो तिथिमिति सहितको इतिहास भेटिएको हुनाले यिनलाई नेपालको प्रमाणित राजा भनेर चिनिन्छ। त नेपालको पहिलो प्रमाणित राजा वा first certified king of Nepal भनेर कसलाई चिनिन्छ त मानदेवलाई चिनिन्छ। मानदेवको पालामा नेपाल काठमाडौँ उपत्यकामा मात्र सीमित नभएर विस्तारित भएको पनि थियो। विस्तार हुने क्रममा पूर्वमा कोशी नदीसम्म र पश्चिममा गण्डकी नदी पारी मल्लपुरीसम्म पुगेको थियो। यिनकै पालामा नेपालको पहिलो मुद्राको पनि सञ्चालन भयो। यिनले मनाङ नामक मुद्रा चलाए जसमा श्री भोग्नी अङ्कित थियो। श्री भोग्नी यिनको रानीको नाम, त आफ्नो रानीको नामबाट मुद्रा पनि चलाएको बुझिन्छ। यिनले आफ्नै आमालाई सती जानबाट रोकेका थिए। सती प्रथाको पूर्ण रूपमा अन्त त गरेन, तर कम्तीमा आफ्नै आमालाई सती जानबाट रोकेका थिए। यिनकै पालामा कलात्मक चाँगु नारायण मन्दिर र मानगृह जस्ता दरबार पनि स्थापित भए।
चाङ्गुनारायणको मन्दिर आजसम्म पनि जीवित रहेको छ र एकदम अलङ्कृत मन्दिर रहेको छ, जुन नेपालको लागि महत्त्वपूर्ण मात्रै नभएर यो पुरै विश्वको लागि महत्त्वपूर्ण रहेको छ र विश्व सम्पदा सूचीमा पनि सूचीकृत रहेको छ। यिनको पालामा बासुकी नागको पूजाको चलन चलियो। बासुकी नाग भनेको शिवको घाँटीमा हुने नागलाई बासुकी नाग भनिन्छ, त्यसको पूजाको चलन चलाए र यिनले विजय रथ यात्रा चलाउने चलन पनि चलाए। विजय रथ यात्रा कुनै पनि ठाउँ जितेपछि त्यसको उत्सव मनाउनको लागि के हो त विजय यात्रा चलाउने चलन पनि यिनले चलाएका थिए। र शास्त्र जान्ने व्यक्तिलाई आफ्नो परिवारको सदस्य जस्तै मान्थे। शास्त्र जान्ने भनेको के हो त जो पढेलेखाका व्यक्तिहरू थियो त्यो बेला प्राचीन समयमा पढ्नु भनेको शास्त्र नै जान्ने हुन्थ्यो र जो व्यक्ति शास्त्र जान्थे त्यसलाई आफ्नै परिवारको सदस्य मान्थे। भन्नुको अर्थ के हो त यिनले शिक्षालाई महत्त्व पनि दिन्थे। यी सबै कारणले गर्दाखेरि मानदेव महत्त्वपूर्ण छन् र सबभन्दा महत्त्वपूर्ण यिनको पालामा के रहेछ त यिनी नेपालको पहिलो प्रमाणित राजा भए जसको पालामा नेपालको लिखित इतिहास भेटिन्छ। अब त्यस्तै मानदेवपछि अर्को महत्त्वपूर्ण, लगत्तै पछि चाहिँ होइन तर अर्को महत्त्वपूर्ण राजाको रूपमा अर्को अब अंशुवर्मा रहेका छन्। अब अंशुवर्माको कुरा गर्दाखेरि अंशुवर्मा लिच्छवी वंशका थिएनन्, उनी ठकुरी वंशका थिए र ठकुरी वंशका भएर पनि लिच्छवीमा शासन गर्ने पहिलो व्यक्ति उनी चाहिँ भए। त अंशुवर्मा लिच्छवी वंशको नभएर पनि लिच्छवी वंशमा शासन गर्ने व्यक्ति बने। उनी लिच्छवी वंशका राजा शिवदेव प्रथमका ज्वाइँ थिए र ज्वाइँ भएको कारणले उनी दरबारमा काम गर्थे, प्रशासनिक कार्यहरू गर्थे। प्रशासनिक कार्यहरू उनको राम्रो भएको हुनाले उनी त्यहाँ चाहिँ मन्त्री स्तरका कर्मचारी रहेका थिए र पछि शिवदेवले यिनलाई राजा बनाइदिए। त नेपालको इतिहासमा मन्त्री स्तरको व्यक्ति राजा बन्ने पहिलो घटना पनि यही हो। त लिच्छवी वंशको नभएर पनि लिच्छवी वंशमा शासन गर्ने मन्त्री स्तरको व्यक्ति राजा बन्ने पनि को हुन् त दुईटै अंशुवर्मा हुन्। यसरी उनी शासनमा आए। उनी विक्रम सम्वत 662 देखि लिएर विक्रम सम्वत 678 सम्म उनी 16 वर्ष शासन गरे। उनी जब शासनमा आए त्यो बेला नेपालको अवस्था त्यति राम्रो थिएन। त्यो बेला उत्तरमा तिब्बतमा त्यहाँ एकदम पावरफुल शासक स्रङचङ गोम्फू थिए र दक्षिणमा यतातिर हर्षवर्धन थिए र दुवैबाट नेपाललाई खतरा थियो। त्यो बेला उनले नेपालमा एउटा राम्रो सन्तुलित सम्बन्ध चाहिँ स्थापित गरे। उनले तिब्बतका राजा स्रङचङ गोम्फूसँग आफ्नी छोरी भ्रुकुटी विवाह गरिदिए। विवाह गरेपछि त्यहाँ वैवाहिक सम्बन्ध भयो, त्यहाँबाट के हो त नेपाल सुरक्षित भयो, त्यो पनि भयो। र त्यसपछि त्यहाँ सम्बन्ध विस्तार भयो, मित्रताको सम्बन्ध भयो र त्यस्तै दक्षिणका राजा हर्षवर्धनसँग पनि मैत्रीपूर्ण सम्बन्ध कायम गरेको बुझिन्छ। र यो दुवै तर्फबाट के हो त एउटा राम्रो कूटनीतिको प्रयोग गरेर उत्तर र दक्षिण दुवै तर्फबाट एउटा के हो त सन्तुलित सम्बन्ध कायम गरेका थिए। भ्रुकुटी जो नेपालबाट तिब्बत गएका थिइन् उनले राष्ट्रिय विभूति पनि मानिन्छ। उनलाई हरित ताराको उपनाम पनि दिएको छ। र उनी जब तिब्बत गइन्, तिब्बत गएपछि उनले अझ बौद्ध धर्मको त्यहाँ चाहिँ उनले प्रचार प्रसार गरिन् र त्यसपछि नेपाली संस्कृतिले त्यहाँ पनि के हो त अगाडि बढाइन्। भ्रुकुटीको कुरा गर्दाखेरि भ्रुकुटीलाई नेपालमा उनको बाल्य अवस्थामा उनको नाम चिजु थियो वा खोकुनी थियो र तिब्बतमा गएपछि उनको नाम ढिचुङ भयो। अब फेरि अंशुवर्माको कुरा गर्दाखेरि अंशुवर्मा राजा भइसकेपछि अंशुवर्माको पालामा थुप्रै सुधारको कार्यहरू पनि भए। विशेष सुधारको कार्यमा हेर्नुहुन्छ भने विधिवत रूपमा बालकको सालनाल काट्ने चलन चल्यो। यिनकै पालामा शब्द विधा नामक यिनले व्याकरण पनि लेखे। यो शैक्षिक सुधार गर्नको लागि संस्कृत भाषामा व्याकरण लेखे। यिनले पञ्चाली प्रथाको सुरुवात गरे। गाउँको सानो मुद्दा मामला हेर्नलाई पञ्चहरू राख्ने व्यवस्था गरिदिए। भावी राजाको रूपमा युवराज घोषणाको चलन चलाए। यिनले कैलाशकूट नामक भवन पनि निर्माण गराए, दरबार निर्माण गराए। यिनले महासामन्त पदवी पनि धारण गरे र अर्को हिन्दू राजाको रूपमा पशुपति पादुनिगृहित उपाधि समेत पनि हासिल गरे। त यिनको पालामा यो शैक्षिक सुधार, त्यसपछि पञ्चालीको व्यवस्था, र शासन व्यवस्थामा राम्रो काम गरेको हुनाले, यिनको शासन अनि कूटनीतिको राम्रो प्रयोग गरेको हुनाले यिनको शासन अवधिलाई लिच्छवी कालको स्वर्णयुग भनेर चिनिन्छ। त लिच्छवी काल आफैमा स्वर्णयुग हो र यो स्वर्णयुगको स्वर्णयुग भनेर पनि कसलाई चिनिन्छ त अंशुवर्माको शासनलाई भनिन्छ। उनको शासन अवधि छोटो रह्यो तर उनको पालामा थुप्रै कामहरू भएको हुनाले यिनको शासन अवधिलाई नेपाल लिच्छवी कालको स्वर्णयुग भनेर पनि चिनिन्छ। अब त्यस्तै अंशुवर्मा पछि अर्को लिच्छवीका महत्त्वपूर्ण राजा हुन् नरेन्द्रदेव। अब नरेन्द्रदेवको कुरा गर्दाखेरि उनी राजा शिवदेवका नाति तथा उदयदेवका छोरा थिए। शिवदेव भनेको ते हुन् जसले आफ्नो छोरालाई राजा नबनाइकन जसको पालामा अंशुवर्मा राजा चाहिँ बने, उनका यिनी नाति थिए। यिनको शासन अवधि 698 विक्रमसम्म 698 देखि 736 सम्म। यिनको शासन अवधि 698 देखि 736 सम्म लगभग 38 वर्ष रह्यो। यिनको पालामा यिनले नेपालको चीनसँग व्यापारिक सम्बन्ध कायम गरे। अंशुवर्माको पालामा नेपालसँग चीनसँग वैवाहिक सम्बन्ध कायम भयो, मित्रता कायम भयो। त्यो मित्रतालाई यिनले के हो त व्यापारिक रूपमा चेन्ज गरे। तिनको पालामा व्यापारिक चीनसँग तिब्बतसँग व्यापारिक सम्बन्ध कायम भयो। यिनले महाराजाधिराज परम भट्टारक पदवी लिए। यिनको आसनमा सिंहको आकृति भएको हुनाले यिनी बस्ने आसनलाई सिंहासन भन्ने चल्यो वा राजा बस्ने आसनलाई सिंहासन भन्ने यिनको चलन चल्यो, किनकि यिनको बस्ने जुन आसन थियो त्यो आसनमा सिंहको आकृति चाहिँ थियो। यिनले रातो मच्छिन्द्रनाथको रथयात्राको सुरुवात गरे। यिनले अर्को भोटे जात्राको पनि चलन चलाए। यिनले पनि पन र पुराण नामक मुद्रा पनि चलाए र अर्को यिनले भद्र दिवास नामक दरबार पनि निर्माण गरे। मानदेवले मानगृह, अंशुवर्माले कैलाशकूट भवन र नरेन्द्रदेवले भद्राधिवास नामक के हो त दरबार बनाएकै बुझिन्छ। यो गरे। र अर्को यिनले द्वैत शासनको अन्त गरे, जुन राजा बसन्तदेवको पालामा सुरु भएको थियो। द्वैत शासन भनेको दुईजना व्यक्ति मिलेर शासन गर्ने। राजा बसन्तदेव सानै उमेरमा राजा बनेको हुनाले उनको नामबाट अर्कै व्यक्तिले शासन गरेका थिए अनि त्यहीबाट के हो त दुईजना व्यक्तिले शासन गर्ने चलन चलेको थियो, जुन नरेन्द्रदेव आएर के हो त त्यसलाई समाप्त गरे। त यिनीहरू लिच्छवीका केही महत्त्वपूर्ण राजाहरू भए जसको पालामा धेरै कामहरू भएको पाइन्छ। त्यस्तै लिच्छवीका अरू पनि राजाहरू छन् जसको पालामा केही इम्पोर्टेन्ट कामहरू भएछन्, जस्तै पशुपतिनाथको मन्दिर निर्माण प्रचण्डदेवको पालामा भएछ। यो काठमाडौँको बस्ती बसाउने राजा गुणकामदेव वा ऋणी राजा भनेर गुणकामदेवलाई चिनिन्छ। त्यस्ता अरू पनि राजाहरू छन्। यिनको पहिलो राजा जयदेव प्रथम थियो भने यिनका अन्तिम राजा यो जयकामदेव रहेका थिए। यी सबै कुराहरू के भयो त लिच्छवीका कुराहरू भयो। र लिच्छवीको कुरासँगै नेपालको प्राचीन इतिहास पनि सक्यो। त प्राचीन इतिहासमा मुख्य रूपमा गोपाल वंश, महिशपाल वंश, किरात वंश र लिच्छवी वंशले शासन गरेका थिए। अनि सोम वंश पनि कहीँ कहीँ उल्लेख गरेको पाइन्छ, तर उनीहरूले लिच्छवीहरूकै प्यारलमा शासन गरेको बुझिन्छ। यो प्राचीन इतिहास भयो। अब अर्को नयाँ भिडियोमा हामीले अब मध्यकाल र आधुनिक कालको बारेमा चर्चा गर्नेछौँ। आजको लागि यति, धन्यवाद।